हामीलाई डर छ कि जनताले आशा र भरोसाका साथ हेरेको दलले पुराना दलहरूसँग मिलेर केही काम गरेर देखाउन सकेन भने हामी कहाँ पुग्छौँ भन्ने कुराको डर हामीलाई राम्रोसँग थाहा छ, राम्रोसँग हेक्का छ। सदन आफ्नै ढङ्गले अवरुद्ध छ। म त्यो यो व्यापारी व्यवसायी उद्योगी साथीहरूको बिचमा त्यो राजनीतिक उद्योगको चर्चा म गर्न चाहन्न। त्यो पसल, त्यो सटर चलिरहन्छ, त्यो सटरलाई म आफ्नै ढङ्गले बन्द गरौँला। मैले भन्नै पर्ने हुन्छ, राजनीतिक रूपमा सत्ता परिवर्तन भइसकेपछि, प्रतिपक्षमा पुगिसकेपछि अब ठिकै छ हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षी भूमिका निर्वाह गरौँ भन्ने भन्दा पनि तत्कालै होइन फेरि समीकरण फेरौँ भनेर कैयौँ दलहरू गएको पनि यहाँहरूले समाचार सुनिरहनु भएको छ होला। यस्ता कुराहरूले अलिकति अस्थिरता सिर्जना गर्दो रहेछ, मेरो आफ्नै अनुभव हो। पछिल्लो समय सरकारमा आएको परिवर्तन पनि स्पष्ट रूपमा प्रधानमन्त्रीले सदनबाट नै भन्नुभएको छ कि मेरो कुर्सी हल्लिएर अथवा मेरो चाहिँ पद सङ्कटमा परेर मैले यो कोलिसन चेन्ज गरेको होइन, काम गर्न पाए हुन्थ्यो भन्ने हुटुटीका लागि चेन्ज गरेको हो भनेर उहाँले भन्नुभयो। त्यो अवस्था त्यो सही पनि हो, त्यो बिग्रेको केही पनि थिएन, भत्किएको केही पनि थिएन, मनमुटाव केही पनि थिएन, भागभन्डा मिलेको छँदै थियो, नम्बर पुगेको छँदै थियो, सङ्ख्या पुगेकै थियो, सदन सङ्ख्या हो, सरकार सङ्ख्याले चल्छ, बहुमतको समस्या थिएन, सबैजना एकै ठाउँमा हुनुहुन्थ्यो। तर केही गर्न पाए हुन्थ्यो, बरु लार्जेस्ट पार्टीसँगको सहकार्यलाई छोडेर अन्य नयाँ दल, हामी जस्तो नयाँ मान्छेहरूसँग सहकार्य गर्नुको उद्देश्य के हाम्रो पद लोलुपता या हामीलाई चाहिँ कुर्सीको मोहको लागि गएको हो त? होइन। मुलुक एउटा असाध्यै विषम परिस्थितिसँग लड्दै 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 यहाँसम्म आइपुगेको कुरा मैले बताइराख्नै पर्दैन। जुन अवस्थाबाट राजनीतिक परिवर्तन हुँदै हामी यहाँसम्म आइपुग्यौँ त्यसका बारेमा हामी सबै जानकार छौँ। हामीले राजनीति बाहेक अरू केही सिकेनौँ कि जानेनौँ कि भन्ने निष्कर्षमा पुग्ने बेला भइसकेको छ। विकासका नाममा हामीले राजनीतिको अति विकास गऱ्यौँ, तर आर्थिक विकासको पाटोमा खोइ किन हो किन ध्यान जान सकेन। नयाँ राजनीतिक दलका रूपमा आएका हामीलाई पनि तपाईँहरूले निहालिरहनु नै भएको छ होला र यसलाई तपाईँहरूको मूल्याङ्कनभित्र हामी पनि कहाँ छौँ भन्ने कुरा त्यो अहिले तपाईँले मलाई भनिरहनु पर्दैन, त्यो तपाईँको आफ्नै मूल्याङ्कन पनि छ होला। तर सुरुवातदेखि नै हामीले आफ्नो वाचा पत्र मार्फत यो कुरालाई स्पष्ट पारेका छौँ कि आर्थिक विषयमा आर्थिक उन्नतिको जग नबसाइकन हामीले अन्य परिवर्तनको कुराकानी गरेर केही पनि हुनेवाला छैन। त्यसकारणले त्यो उदारता हामीले पार्टीका रूपमा, राजनीतिक दलका रूपमा दस्तावेज मार्फत अझ स्पष्ट पारेका छौँ। त्यो उदारता बिना सम्भव छैन। समाजमा यस्तो भाष्य सृजना भएको छ कि व्यापार गर्ने, व्यवसाय गर्ने, पैसा कमाउने मान्छे चाहिँ खराबै मान्छे हो कि क्या हो भन्ने किसिमको जब समाजले त्यो भाष्य सृजना गर्छ त्यतिखेर त्यो समाज विकास हुन सक्दैन। दर्जनौँलाई, सयौँलाई, हजारौँलाई व्यवसाय मार्फत रोजगारी दिने करदाताहरू, ट्याक्स पेयर्सहरू भनेको संसारभरि नै रेड कार्पेटको हकदार हुन्छन् भन्ने कुरामा म र मेरो पार्टी स्पष्ट छौँ। यो कुरा मैले बारम्बार राख्दै आएको छु। तर समाज त्यो चेतनामा छैन, त्यहाँ केही गडबडी छ, त्यहाँ केही काम गर्नुपर्ने अवस्था आएको छ। अर्थात् नीति नियमहरू पालना गर्नुपर्ने बाध्यता तिनलाई पर्छ जसको पहुँच राज्यका विभिन्न निकायसम्म हुँदैन। इभन व्यापार व्यवसाय गर्ने मानिसहरूलाई पनि काहीँ न काहीँ, कतै न कतै राजनीतिक रूपमा रहरले होइन करले संरक्षित हुनुपर्ने एउटा अचम्मको माहौल मुलुकमा छ। यो हामी सबैले महसुस गरेकै कुरा हो। त्यसलाई नीतिगत रूपमा अन्त्य गर्न सकियो भने मात्रै हामीले सोचेका र हामीले हासिल गर्न सकेका उपलब्धिहरू हासिल हुन्छन्। म अमूर्त कुराहरू गरेर समय कटाउने पक्षमा आज छैन। आज तपाईँले सुझावका रूपमा भनेका कुरा, ड्यासमा उपस्थित यहाँ अतिथिज्यूहरूले र पदाधिकारीज्यूहरूले भन्नुभएका कुरा र फ्लोरबाट आएका कुराहरू, त्यसमा दुईमत हुने, दुविधा हुने कुनै ठाउँ नै छैन। तर तिनलाई सम्बोधन कसरी गर्न सकिएला भन्ने चिन्ता मुलुकमा त्यति धेरै देखिएको छैनौँ हामीले। अहिले पनि मैले भन्नै पर्ने हुन्छ, राजनीतिक रूपमा सत्ता परिवर्तन भइसकेपछि, प्रतिपक्षमा पुगिसकेपछि अब ठिकै छ हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षी भूमिका निर्वाह गरौँ भन्ने भन्दा पनि तत्कालै होइन फेरि समीकरण फेरौँ भनेर कैयौँ दलहरू गएको पनि यहाँहरूले समाचार सुनिरहनु भएको छ होला। यस्ता कुराहरूले अलिकति अस्थिरता सिर्जना गर्दो रहेछ, मेरो आफ्नै अनुभव हो। यसले के गरिदियो भने एउटा मानसिकताको विकास गरिदिएको छ ब्युरोक्रेसीमा, सेक्युरिटी एजेन्सिजहरूमा, उद्योग व्यापार व्यवसायी साथीहरूमा। के छ भने यो अस्थिरता त हो नि, यही अस्थिरताले गर्दाखेरि त्यहाँ चाहिँ निरन्तर एउटा सिस्टमले हुने काममा पनि प्रभाव परेको हामीले देखेका छौँ। चाहे मन्त्रालयमा र मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा हुने काममा होस् या त्यसका माध्यमबाट तपाईँहरूले सरकारी निकायहरूमा प्राप्त गर्नुपर्ने सेवा र कामको स्पिडमा, त्यसको गतिमा होस्, काहीँ न काहीँ त्यसले प्रभाव पार्दो रहेछ। किन पारेको छ मैले अहिलेसम्म बुझ्न सकेको छैन। त्यस कारणले प्रणाली स्थापित नगरिकन त हामी केही पनि गर्न सक्दैनौँ। अस्थिरतालाई दोष दिने चलन छ। हाम्रोभन्दा धेरै राजनीतिक अस्थिरता भएका देशहरू छन्, असाध्यै धेरै अस्थिर, लामो समय सरकारले बन्न नसकेका, सरकार ढलिरहने बनिरहने यस्तो युरोपका कैयौँ देशहरू छन्। जापान अर्को एउटा उदाहरण हो, मतलब कैयौँ देशहरू छन्। तर त्यहाँ एउटा के फरक छ भने राजनीतिक अस्थिरताले त्यहाँको ब्युरोक्रेसीलाई, त्यहाँको आम जनताको दैनिकीलाई, उद्योग व्यापार व्यवसाय गर्ने मानिसहरूले नीति नियमको अधीनमा रहेर गर्ने कुराहरूलाई काहीँ कतै प्रभाव पनि पार्दैन, केही अप्ठ्यारो पनि पारिरहेको हुँदैन। कयौँ देशका मान्छेहरूलाई आफ्नो देशको प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूको त के केही पनि नाम थाहा हुँदैन। खेलाडी चिन्छन्, सेलिब्रिटी चिन्छन्, सिङ्गर चिन्छन्, कलाकारहरू चिन्छन्, त्यहाँको वेदरको बारेमा कुराकानी हुन्छ, स्पोर्ट्सको बारेमा कुराकानी हुन्छ। तर हामी कहाँ राजनीति सबैको चासोको विषय, सबैलाई नै काहीँ न काहीँ अधिकांश हेऱ्यो भने समाजमा राजनीतिको चासो अत्यन्त धेरै हुने हाम्रो समाज, हामीले देख्दै आएको समाज हो। नीतिगत रूपमा यसलाई सुधार गर्न सकिएन भने यसले सबै ठाउँलाई प्रताडित गराउँछ र आज हामीले अभिव्यक्त गरेका यी कुराहरू त्यसैका उपजहरू हुन्। त्यसकारणले राजनीतिक रूपमा तिनलाई समाधान गर्नको निमित्त प्रणालीको विकास गर्नुपर्छ भनेर केही कामहरू गर्ने सुरुवात हामीले गरेका छौँ। लगानी सम्मेलनको छेको पारेर सरकारले अध्यादेश मार्फत नै केही कानुनहरूलाई चच्याउने कोसिस गर्यो। त्यो निजी क्षेत्रले दिएको सुझावका आधारमा हो। कयौँ मानिसहरूले भने कि चारवटा रुख काट्नका लागि 4 वर्ष 5 वर्ष पुग्नुपर्छ, हामीले कहिले विकास आयोजना सम्पन्न गर्ने? कयौँ ठाउँहरूमा यस्ता समस्याहरू, कयौँ, यो मैले एउटा उदाहरण मात्र दिएको। अनि नीतिगत रूपमा एउटा फाइल 4 वर्ष अड्किएपछि अनि विकासको गति कछुवाको गतिमा नभएर के हुन्छ? फास्ट ट्र्याकै नाम दिएका चिजहरू स्लो ट्र्याक भएको उदाहरणहरू हामीसँग छन्। त्यसकारणले नीतिगत रूपमा, कानुनी रूपमा हामीले फड्को मार्नुपर्ने ठाउँहरू धेरै छन्। त्यसकारणले धेरै दोष तपाईँहरूको छँदै छैन। नीति निर्माताको रूपमा हाम्रो छ। हिजो कसले के गर्यो भन्ने कुराको दोष आरोप लगाएर हाम्रो सफरिङ, हाम्रो पीडा घट्नेवाला पनि छैन। तपाईँले चाहिँ नि बेहोर्नु परेको लसको रिकभरी हुनेवाला छैन। कसलाई दोष लगाइदिने? दोष त एउटा कसैलाई लगाइदिउँला, फलानुले गर्यो, फलानु मन्त्रीले, फलानु प्रधानमन्त्रीले, फलानु सरकारका पालामा ल्याएको नीतिले गर्दा भएन भनेर। तर कसैलाई दोष थपर्दैमा तपाईँ हामीले लुज गरेको त्यो इकोनोमिक फड्को हामी गेन गर्नेवाला छैनौँ। त्यसैले सुरुवात गर्ने कहिले भन्दा अहिले, कहिलेबाट? आजबाट। यही अवधारणा स्वरूप सरकारमा केही प्रतिबद्धताहरू भएपछि नयाँ दलका रूपमा र नयाँ मेन्डेट पाएको व्यक्तिका रूपमा र चितवनबाट त अझ देशकै सबैभन्दा धेरै मत प्राप्त गरेको एउटा जनप्रतिनिधिका रूपमा मेरो नेतृत्वमा हामी सरकारमा गएका छौँ। त्यो बिजनेस एज युजुअल चलाउनको लागि चाहिँ होइन। त्यो बिजनेस एज युजुअल चल्ने सम्भावना भयो भने त्यसको कुनै औचित्य पनि हुँदैन। त्यो चलिरहेको चिजमा अर्को चल्नको लागि हामी, तपाईँले देख्नुभयो भने विशेष गरेर हाम्रो राजनीतिक दलमा चाहिँ एउटा फरक फरक पृष्ठभूमि, फरक फरक पेसा र व्यवसाय गरेका साथीहरू नन पोलिटिसियनहरूको पोलिटिकल पार्टी भन्दा पनि फरक पर्दैन हाम्रोमा। यसको अर्थ के हो, यसको उद्देश्य के भने हामी समाजका विभिन्न तह र तब्काबाट विभिन्न जीवनहरू व्यवसायमा अथवा कुनै विभिन्न त्यो काम पेसा र व्यवसायबाट प्रतिनिधित्व गर्दै त्यहाँ पुगेका हौँ। तपाईँले भोगे जस्तै हामीले पनि विभिन्न पेसा र व्यवसायमा गर्दाखेरि नीतिगत समस्याहरू असाध्यै धेरै झेल्यौँ। शिक्षकका रूपमा, शिक्षण संस्था चलाएका मान्छेका रूपमा, प्रोफेसरका रूपमा, डक्टरका रूपमा, इन्जिनियरका रूपमा, अर्थशास्त्रीका रूपमा, जर्नलिस्टका रूपमा, यी विभिन्न रूपमा काम गरिरहेका समाजका तह र तब्कामा भएका हामी मान्छेहरूले के सोच्यौँ भने अब नीतिगत सुधार नगरिकन ल मेकर्स, राइट ल मेकर्स नबनिकन कानुन बन्दैन, नीति बन्दैन, नीति ठिक नभएसम्म नेताको पछि लागेर चाहिँ केही पनि हुनेवाला छैन। 4जना 5जना व्यवसायीहरूको उन्नति होला, तर सिङ्गो व्यापार व्यवसाय उद्योगको उन्नति हुँदैन। त्यस कारणले हामीले गरेको इन्टरभेन भनेको, हामीले गरेको हस्तक्षेप भनेको कसैले यसलाई क्रान्ति भनिदिए पनि फरक पर्दैन, त्यो डरलाग्दो कुरा होइन। त्यो क्रान्ति हामीले गर्न खोजेको चाहिँ यही नै हो। हामी के का लागि राजनीतिमा छौँ, के का लागि आएका हौँ भने नीतिगत रूपमा यी कुरा नगरिकन हुँदैन।
पछिल्लो समय सदनमा हामी प्रतिपक्ष हुँदाखेरि हामीले उठाएका विषयहरूबारे तपाईँहरू जानकार नै हुनुहुन्छ होला। म यहाँका बाटाघाटाको समस्या, यहाँको पानी बिजुली बत्तीका समस्या, इन्टरनेटका समस्या, यहाँको ढल नलका समस्या, यहाँका टोल छेउहरूका समस्याहरूमा सचिवालय मार्फत जोडिएको त छु, तर बढी ध्यान चाहिँ नीतिगत रूपमा गर्ने कामहरूमा बढी संलग्न भएको हुनाले सायद गुनासो पनि छ होला मेरो निर्वाचन क्षेत्रमा कि यो त्यति धेरै किन आउँदैन पनि भन्ने परिरहेको छ होला। किनभने यो देशमा प्रधानमन्त्रीलाई गर्ने गुनासो र वडा अध्यक्षज्यूलाई गर्ने गुनासो एउटै छ। प्रधानमन्त्रीलाई माग्ने कुरा ज्ञापन पत्रका भाषा र माग र जनप्रतिनिधि वडाका वडा अध्यक्षज्यूलाई माग्ने माग लगभग लगभग उस्तै छ। तर यदि यही अवस्थालाई बिजनेस एज युजुअल निरन्तरता गरिरहने हो भने त हामी कहीँ पनि पुग्दैनौँ। त्यस कारणले तपाईँले भन्नुभएका यी तमाम कुराहरूलाई समाधान गर्ने एउटै उपाय भनेको नीतिगत रूपमा अलिकति फरक ढङ्गले अगाडि जान सकिन्छ कि भनेर कोसिस गरिरहेका छौँ। सदन आफ्नै ढङ्गले अवरुद्ध छ। म त्यो यो व्यापारी व्यवसायी उद्योगी साथीहरूको बिचमा त्यो राजनीतिक उद्योगको चर्चा म गर्न चाहन्न। त्यो पसल, त्यो सटर चलिरहन्छ, त्यो सटरलाई म आफ्नै ढङ्गले बन्द गरौँला, केही छैन। म त्यसको लागि यहाँ तपाईँहरूको कानलाई दुःख दिन्न म त्यसमा। तर हामीले चाहेको चाहिँ के भने फास्ट ट्र्याकमा कानुनहरू निर्माण गर्ने काम गर्न सकिएन भने यी गुनासाहरू जहीँको तहीँ रहिरहन्छन्। तिनलाई सम्बोधन गर्ने एउटै उपाय भनेको के भने कानुनी र नीतिगत कुराहरूलाई ठिक ढङ्गमा लिएर जाने। त्यसका लागि एउटा प्रतिबद्धतासहित हामी पुगेका छौँ। चाँडै नै त्यो गतिरोध अन्त्य भयो भने हामी कसरी अगाडि बढिरहेका छौँ त्यसबारे यहाँहरूले थाहा नै पाउनुहुनेछ। अब दुईटा इकोनोमिक जायन्टको बिचमा बसेको देश, लोकेसनका हिसाबले, ठाउँका हिसाबले, अस्ति लगानी सम्मेलनमा आएका मान्छेहरूले चाहिँ बाहिर निस्किने क्रममा चाहिँ हाम्रा एकजना साथीहरूलाई भनेको थिए, त्यो मतलब यस्तो राम्रो वेदर छ, यति राम्रो ठाउँ छ यो, त्यो आफै यो यस्तो समरमा पनि यस्तो चाहिँ ठाउँ छ यो भनेपछि त्यो एउटा अनुकूलता त यो सबभन्दा ठुलो तिमीहरूको लाभ हो भनेर त्यहाँ चर्चा चलेको पनि हामीले सुन्यौँ। त्यसभन्दा बाहेक अत्यन्त सम्भावना भएको ठाउँ, अत्यन्त धेरै गर्न सकिने ठाउँ, स्पेस नै स्पेस भएको ठाउँ भएको हुनाले देख्नेले चाहिँ लोभ लाग्दो गरी देख्ने ठाउँ चाहिँ हो यो। तर नीतिगत रूपमा हामीले न स्वदेशी व्यापारी व्यवसायीहरूलाई नीतिगत रूपमा उहाँका समस्याहरू सम्बोधन गर्न सक्यौँ, न विदेशी लगानीलाई आकर्षण गरेर आऊ लगानी गर, इम्प्लोइमेन्ट क्रिएट गर, नीति नियम मान, आफ्नो लगानी मध्ये मुनाफा लैजाऊ भनेर न हामीले खुल्ला रूपले भन्न सक्यौँ। एउटा उद्योग व्यवसाय दर्ता गर्नको लागि खेप्नुपर्ने हैरानी, दुःख यहाँहरूले थाहै पाउनु भएको छ। यी सबै कुरा बुझेर मैले भने अघि विभिन्न क्षेत्रबाट हामी जोडिएका मान्छेहरू, हाम्रो हुटुटी भनेकै यही हो। जिन्दगीभरि राजनीति गर्ने त हाम्रो उद्देश्य नै छैन। जति समय गर्ने हो एकपटक केही गाँठोहरू फुकाइदिने, एकपटक गाँठोहरू फुकिसकेपछि यी सबै समस्याहरू, तमाम समस्याहरू समाधान भएर जान्छन् भन्ने नै हाम्रो यकिन हो। हामीलाई थाहा छ यो समाधान हुन्छन् भन्ने कुरा हामीलाई थाहा छ। जुन समाजमा आफ्नो अधिकारलाई माग बनाएर प्रस्तुत गर्नुपर्छ, अझ ज्ञापन पत्र बनाएर बुझाउनुपर्छ, त्यसले के उन्नति गराउला र? आज तपाईँले भनेका कुराहरू तपाईँका माग नै होइनन्, त्यो त ग्राउन्ड हो, मिनिमम ग्राउन्ड। जुन ग्राउन्ड तपाईँहरूलाई नभइकन तपाईँको उन्नति हुन सक्दैन, तपाईँको उन्नति नभएसम्म इम्प्लोइमेन्ट जेनेरेट हुन सक्दैन, इम्प्लोइमेन्ट जेनेरेट नभएसम्म इकोनोमी चलायमान हुन सक्दैन। यो त बेसिक कुरा हो नि, कुनै ठुलो इकोनोमिस्टले त्यसलाई व्याख्या गरिरहनै पर्दैन। चलायमान नहुने अथवा इम्प्लोइमेन्ट क्रिएट नहुने कुराहरू भयो भने त्यसलाई नीतिगत रूपमा समाधान गर्नको निमित्त यसपटक कटिबद्ध छौँ। पछिल्लो समय सरकारमा आएको परिवर्तन पनि स्पष्ट रूपमा प्रधानमन्त्रीले के अरे सदनबाट नै भन्नुभएको छ कि मेरो कुर्सी हल्लिएर अथवा मेरो चाहिँ पद सङ्कटमा परेर मैले यो कोलिसन चेन्ज गरेको होइन, काम गर्न पाए हुन्थ्यो भन्ने हुटुटीको लागि चेन्ज गरेको हो भनेर उहाँले भन्नुभयो। त्यो अवस्था त्यो सही पनि हो, त्यो बिग्रेको केही पनि थिएन, भत्किएको केही पनि थिएन, मनमुटाव केही पनि थिएन, भागभन्डा मिलेको छँदै थियो, नम्बर पुगेको छँदै थियो, सङ्ख्या पुगेकै थियो, सदन सङ्ख्या हो, सरकार सङ्ख्याले चल्छ, बहुमतको समस्या थिएन, सबैजना एकै ठाउँमा हुनुहुन्थ्यो। तर केही गर्न पाए हुन्थ्यो, बरु लार्जेस्ट पार्टीसँगको सहकार्यलाई छोडेर अन्य नयाँ दल, हामी जस्तो नयाँ मान्छेहरूसँग सहकार्य गर्नुको उद्देश्य के हाम्रो पद लोलुपता या हामीलाई चाहिँ कुर्सीको मोहको लागि गएको हो त? होइन, कुनै हालतमा होइन। हामीलाई डर छ कि जनताले आशा र भरोसाका साथ हेरेको दलले पुराना दलहरूसँग मिलेर केही काम गरेर देखाउन सकेन भने हामी कहाँ पुग्छौँ भन्ने कुराको डर हामीलाई राम्रोसँग थाहा छ, राम्रोसँग हेक्का छ। तर होइन, एउटा होप यो सोसाइटीमा जेनेरेट गर्न सकिन्छ। Yes, we can do it. गर्न चाहे त हुने रहेछ नि, गर्न चाह्यो भने चाहिँ हुने रहेछ भन्ने कुराको एउटा सन्देश दिन सकिन्छ कि भनेर हामी रिस्क मोलेर सरकारमा आएका छौँ। त्यो रिस्क मोल्नु भनेको महत्त्वपूर्ण मन्त्रालयहरू लिएर शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने, काहीँ पनि कुनै पनि किसिमको करप्सनलाई जिरो टलरेन्समा लिएर जाने, यस्ता उद्देश्यहरू र हामीले सम्हालेका मन्त्रालयहरूका माध्यमबाट मुलुकलाई आवश्यक परेको, समाजलाई आवश्यक परेको, आम जनतालाई आवश्यक परेका विषयहरूमा सकेको मद्दत गर्ने एउटा सन्देश दिने र चाह्यो भने गर्न सकिँदो रहेछ भन्ने कुराको जानकारी दिने र त्यसैका माध्यमबाट भोलि जनताले थाहा पाउन् कि ल मेकर कस्तो चाहिने रहेछ, कस्ता कस्ता मान्छेलाई सदन पठायो भने चाहिँ तिनले नीति बनाउँदा रहेछन्, कानुन बनाउँदा रहेछन्, नीति नियमलाई पालना गराउँदा रहेछन् भन्ने कुरा आम जनतालाई थाहा होस्, त्यो पनि छिटो थाहा होस् भन्ने उद्देश्यले हामी सरकारमा सहभागी छौँ। प्रतिपक्षमा एक वर्ष बसेर हामीले सदनमा विधेयकहरूमाथि कसरी छलफल गर्ने, विधेयकहरू बारेमा कसरी चाहिँ त्यसका दफा दफामा बहस कसरी गराउने भन्ने कुराको केही अभ्यास दियौँ। अब सरकारमा भर्खर गएका छौँ, लगभग 2 महिना हुन आँट्यो। अब सरकारमा बसेर पनि एउटा मन्त्रीले सकेसम्म नराम्रो केही पनि नगर्ने, राम्रो कति गर्न सक्छ भन्ने कुराको एउटा उदाहरण दिन सक्यो भने ए राम्रो मान्छेहरू गयो भने देशमा केही हुन सक्छ है भन्ने कुराको आशाको सञ्चार त गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी केही प्रयास गर्दैछौँ। यो रिस्क हो, हाम्रो एकल सरकार पनि होइन, यो कोलिसन, यो एउटा समीकरण छ, यहाँभित्र समीकरणका आफ्नै गति हुन्छ, तर त्यसभित्र पनि केही गर्न सकिन्छ कि भन्ने एउटा आशा, जनताको आशालाई काहीँ न काहीँ सम्बोधन गर्न सकिन्छ भन्ने कुराको विश्वासका साथ हामी पुगेका हौँ। मैले समग्रतामा यहाँहरूलाई भन्नुपर्दा अब जहाँसम्म उद्योगी व्यापारी व्यवसायी साथीहरूले भोग्नु परेका समस्याहरूका विषयमा छन्, यो उद्योग वाणिज्य महासङ्घ मार्फत नै सरकारले एकपटक धेरै संवाद भएको छ। त्यो केही संवादहरूमा म पनि सहभागी भएको छु। पार्टीका उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्ले त धेरै पटक सहभागी पनि हुनुभएको छ। हाम्रो अर्थ नीति विभागले यसमा निकै ठुलो काम गरेको छ। त्यसमा योजना आयोगसँगको हरेक छलफलहरूमा हामी एकदम सक्रिय रूपमा सहभागी भएका छौँ र अवश्य पनि यसपटकको नीति कार्यक्रमले त्यहाँ काहीँ न काहीँ केही न केही त्यो बिजनेस एज युजुअल नभएर केही फरक कुरालाई सम्बोधन गर्छ र निजी क्षेत्र एकदम उत्साहित हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। यद्यपि त्यसको अन्तिम ड्राफ्टमा काम भइरहेको छ। तपाईँहरूका सल्लाह सुझाव पनि यहाँबाट चाहिँ अर्थ मन्त्रालय गएको कुरा मलाई थाहा पनि छ सरकारको प्रधानमन्त्रीका हिसाबले। र त्यसमा यसपटक निजी क्षेत्रलाई उत्साही गराउने, निजी क्षेत्रका मागहरूलाई, जायज मागहरूलाई सम्बोधन गराउने र व्यापार व्यवसाय उद्योग र इम्प्लोइमेन्ट क्रिएट गर्ने कुराहरूलाई अधिकतम लचकताका साथ सरकारले हेर्ने। पैसा कमाउने मान्छे अपराधी होइन, पैसा कमाउने मानिसहरू चाहिन्छ। उद्योगी व्यापारीहरूले नाफा नीति नियमभित्र बसेर प्रचलित कानुनको अधीनभित्र राखेर नाफा कमाउन सकुन्। त्यो गैर कानुनी तरिकाले गलत तरिकाले आर्जन गरेको नाफालाई पो सरकारले अङ्कुश लगाउने हो त। तर सही ढङ्गले काम गर्ने वातावरण बनाइदिएर तपाईँहरूले नाफा कमाउन सक्नुहुन्छ भने त्यो देशका लागि हितको कुरा हो। त्यस किनभने जति धेरै नाफा कमाउनु त्यति धेरै तपाईँहरूले कर तिर्नुहुन्छ राज्यलाई, त्यति धेरै मानिसहरूलाई इम्प्लोइमेन्ट दिनुहुन्छ र चलायमान हुन्छ इकोनोमी भन्ने कुरामा हामी स्पष्ट छौँ। र मलाई विश्वास छ यसपटकको नीति कार्यक्रम र बजेटले निजी क्षेत्रलाई ऐतिहासिक रूपमा उत्साहित गर्नेछ भन्ने कुरामा मलाई विश्वास छ। त्यसकारणले तपाईँहरूले दिनुभएका सल्लाह र सुझावहरूलाई सरकारले अत्यन्त गम्भीरताका साथ मनन गरेको छ। तर यहाँहरूलाई के पनि थाहा छ भने हाम्रो केही लिमिटेसन्सहरू छन्। जुन किसिमको अहिले इकोनोमी जहाँ आएर अडिएको छ, जहाँ उभिएको छ, विभिन्न कालखण्डमा भएका विभिन्न घटनाक्रमहरूले, स्वदेश तथा विदेशमा भएका विभिन्न अप्ठ्याराहरूले, कोभिड लगायतका वार लगायतका कुराहरूले इकोनोमी कहाँनिर आएको छ र यसको लिमिटेसन तपाईँहरूले अझ राम्रोसँग बुझ्नुभएको छ। त्यो लिमिटेसनभित्र कति उदार बन्न सकिन्छ, कति फराकिलो बन्न सकिन्छ र कति वातावरण सिर्जना गर्न सकिन्छ, त्यसमा अधिकतम भएको परिस्थितिलाई अधिकतम सदुपयोग गरेर यसपटक केही न केही नयाँ कुरा लिएर जाने, आउट अफ the box केही थट बनाएर सरकारले नीति कार्यक्रम र बजेट ल्याउँछ। यति चाहिँ म तपाईँलाई भन्न सक्छु नेपाल सरकारको तर्फबाट कि उद्योगी, व्यापारी, व्यवसायी, अझ विशेष गरेर सिङ्गो निजी क्षेत्रलाई उत्साही गराउने, जो कसले के गर्यो भन्ने कुराको दोष आरोप लगाएर हाम्रो सफरिङ, हाम्रो पीडा घट्नेवाला पनि छैन। तपाईँले चाहिँ नि बेहोर्नु परेको लसको रिकभरी हुनेवाला छैन। कसलाई दोष लगाइदिने? दोष त एउटा कसैलाई लगाइदिउँला, फलानुले गर्यो, फलानु मन्त्रीले, फलानु प्रधानमन्त्रीले, फलानु सरकारका पालामा ल्याएको नीतिले गर्दा भएन भनेर। तर कसैलाई दोष थपर्दैमा हामीले लुज गरेको त्यो इकोनोमिक फड्को हामी गेन गर्नेवाला छैनौँ। त्यसैले सुरुवात गर्ने कहिले भन्दा अहिले, कहिलेबाट? आजबाट। यही अवधारणा स्वरूप सरकारमा केही प्रतिबद्धताहरू भएपछि नयाँ दलका रूपमा र नयाँ मेन्डेट पाएको व्यक्तिका रूपमा र चितवनबाट त अझ देशकै सबैभन्दा धेरै मत प्राप्त गरेको एउटा जनप्रतिनिधिका रूपमा मेरो नेतृत्वमा हामी सरकारमा गएका छौँ। त्यो बिजनेस एज युजुअल चलाउनको लागि चाहिँ होइन। त्यो बिजनेस एज युजुअल चल्ने सम्भावना भयो भने त्यसको कुनै औचित्य पनि हुँदैन। त्यो चलिरहेको चिजमा अर्को चल्नको लागि हामी, तपाईँले देख्नुभयो भने विशेष गरेर हाम्रो राजनीतिक दलमा चाहिँ एउटा फरक फरक पृष्ठभूमि, फरक फरक पेसा र व्यवसाय गरेका साथीहरू नन पोलिटिसियनहरूको पोलिटिकल पार्टी भन्दा पनि फरक पर्दैन हाम्रोमा। यसको अर्थ के हो, यसको उद्देश्य के भने हामी समाजका विभिन्न तह र तब्काबाट विभिन्न जीवनहरू व्यवसायमा अथवा कुनै विभिन्न त्यो काम पेसा र व्यवसायबाट प्रतिनिधित्व गर्दै त्यहाँ पुगेका हौँ। तपाईँले भोगे जस्तै हामीले पनि विभिन्न पेसा र व्यवसायमा गर्दाखेरि नीतिगत समस्याहरू असाध्यै धेरै झेल्यौँ। शिक्षकका रूपमा, शिक्षण संस्था चलाएका मान्छेका रूपमा, प्रोफेसरका रूपमा, डाक्टरका रूपमा, इन्जिनियरका रूपमा, अर्थशास्त्रीका रूपमा, जर्नलिस्टका रूपमा, यी विभिन्न रूपमा काम गरिरहेका समाजका तह र तब्कामा भएका हामी मान्छेहरूले के सोच्यौँ भने अब नीतिगत सुधार नगरिकन ल मेकर्स, राइट ल मेकर्स नबनिकन कानुन बन्दैन, कानुन नीति बन्दैन, नीति ठिक नभएसम्म नेताको पछि लागेर चाहिँ केही पनि हुनेवाला छैन। 4जना 5जना व्यवसायीहरूको उन्नति होला, तर सिङ्गो व्यापार व्यवसाय उद्योगको उन्नति हुँदैन। त्यस कारणले हामीले गरेको इन्टरभेन भनेको, हामीले गरेको हस्तक्षेप भनेको कसैले यसलाई क्रान्ति भनिदिए पनि फरक पर्दैन, त्यो डरलाग्दो कुरा होइन। त्यो क्रान्ति हामीले गर्न खोजेको चाहिँ यही नै हो। हामी के का लागि राजनीतिमा छौँ, के का लागि आएका हौँ भने नीतिगत रूपमा यी कुरा नगरिकन हुँदैन। पछिल्लो समय सदनमा हामी प्रतिपक्ष हुँदाखेरि हामीले उठाएका विषयहरूबारे तपाईँहरू जानकार नै हुनुहुन्छ होला। म यहाँका बाटाघाटाको समस्या, यहाँको पानी बिजुली बत्तीका समस्या, इन्टरनेटका समस्या, यहाँको ढल नलका समस्या, यहाँका टोल छेउहरूका समस्याहरूमा सचिवालय मार्फत जोडिएको त छु, तर बढी ध्यान चाहिँ नीतिगत रूपमा गर्ने कामहरूमा बढी संलग्न भएको हुनाले सायद गुनासो पनि छ होला मेरो निर्वाचन क्षेत्रमा कि यो त्यति धेरै किन आउँदैन पनि भन्ने परिरहेको छ होला। किनभने यो देशमा प्रधानमन्त्रीलाई गर्ने गुनासो र वडा अध्यक्षज्यूलाई गर्ने गुनासो एउटै छ। प्रधानमन्त्रीलाई माग्ने कुरा ज्ञापन पत्रका भाषा र माग र जनप्रतिनिधि वडाका वडा अध्यक्षज्यूलाई माग्ने माग लगभग लगभग उस्तै छ। तर यदि यही अवस्थालाई बिजनेस एज युजुअल निरन्तरता गरिरहने हो भने त हामी कहीँ पनि पुग्दैनौँ। त्यस कारणले तपाईँले भन्नुभएका यी तमाम कुराहरूलाई समाधान गर्ने एउटै उपाय भनेको नीतिगत रूपमा अलिकति फरक ढङ्गले अगाडि जान सकिन्छ कि भनेर कोसिस गरिरहेका छौँ। सदन आफ्नै ढङ्गले अवरुद्ध छ। म त्यो यो व्यापारी व्यवसायी उद्योगी साथीहरूको बिचमा त्यो राजनीतिक उद्योगको चर्चा म गर्न चाहन्न। त्यो पसल, त्यो सटर चलिरहन्छ, त्यो सटरलाई म आफ्नै ढङ्गले बन्द गरौँला, केही छैन। म त्यसको लागि यहाँ तपाईँहरूको कानलाई दुःख दिन्न म त्यसमा। तर हामीले चाहेको चाहिँ के भने फास्ट ट्र्याकमा कानुनहरू निर्माण गर्ने काम गर्न सकिएन भने यी गुनासाहरू जहीँको तहीँ रहिरहन्छन्। तिनलाई सम्बोधन गर्ने एउटै उपाय भनेको के भने कानुनी र नीतिगत कुराहरूलाई ठिक ढङ्गमा लिएर जाने। त्यसका लागि एउटा प्रतिबद्धतासहित हामी पुगेका छौँ। चाँडै नै त्यो गतिरोध अन्त्य भयो भने हामी कसरी अगाडि बढिरहेका छौँ त्यसबारे यहाँहरूले थाहा नै पाउनुहुनेछ। अब दुईटा इकोनोमिक जायन्टको बिचमा बसेको देश, लोकेसनका हिसाबले, ठाउँका हिसाबले, अस्ति लगानी सम्मेलनमा आएका मान्छेहरूले चाहिँ बाहिर निस्किने क्रममा चाहिँ हाम्रा एकजना साथीहरूलाई भनेको थियो अरे, त्यो मतलब यस्तो राम्रो वेदर छ, यति राम्रो ठाउँ छ यो, त्यो आफै यो यस्तो समरमा पनि यस्तो चाहिँ ठाउँ छ यो भनेपछि त्यो एउटा अनुकूलता त यो सबभन्दा ठुलो तिमीहरूको लाभ हो भनेर त्यहाँ चर्चा चलेको पनि हामीले सुन्यौँ। त्यसभन्दा बाहेक अत्यन्त सम्भावना भएको ठाउँ, अत्यन्त धेरै गर्न सकिने ठाउँ, स्पेस नै स्पेस भएको ठाउँ भएको हुनाले देख्नेले चाहिँ लोभ लाग्दो गरी देख्ने ठाउँ चाहिँ हो यो। तर नीतिगत रूपमा हामीले न स्वदेशी व्यापारी व्यवसायीहरूलाई नीतिगत रूपमा उहाँका समस्याहरू सम्बोधन गर्न सक्यौँ, न विदेशी लगानीलाई आकर्षण गरेर आऊ लगानी गर, इम्प्लोइमेन्ट क्रिएट गर, नीति नियम मान, आफ्नो लगानी मध्ये मुनाफा लैजाऊ भनेर न हामीले खुल्ला रूपले भन्न सक्यौँ। एउटा उद्योग व्यवसाय दर्ता गर्नको लागि खेप्नुपर्ने हैरानी, दुःख यहाँहरूले थाहै पाउनु भएको छ। यी सबै कुरा बुझेर मैले भने अघि विभिन्न क्षेत्रबाट हामी जोडिएका मान्छेहरू, हाम्रो हुटुटी भनेकै यही हो। जिन्दगीभरि राजनीति गर्ने त हाम्रो उद्देश्य नै छैन। जति समय गर्ने हो एकपटक केही गाँठोहरू फुकाइदिने, एकपटक गाँठोहरू फुकिसकेपछि यी सबै समस्याहरू, तमाम समस्याहरू समाधान भएर जान्छन् भन्ने नै हाम्रो यकिन हो। हामीलाई थाहा छ यो समाधान हुन्छन् भन्ने कुरा हामीलाई थाहा छ। जुन समाजमा आफ्नो अधिकारलाई माग बनाएर प्रस्तुत गर्नुपर्छ, अझ ज्ञापन पत्र बनाएर बुझाउनुपर्छ, त्यसले के उन्नति गराउला र?
आज तपाईँले भनेका कुराहरू तपाईँका माग नै होइनन्, त्यो त ग्राउन्ड हो, मिनिमम ग्राउन्ड, जुन ग्राउन्ड तपाईँहरूलाई नभइकन तपाईँको उन्नति हुन सक्दैन, तपाईँको उन्नति नभएसम्म इम्प्लोइमेन्ट जेनेरेट हुन सक्दैन, इम्प्लोइमेन्ट जेनेरेट नभएसम्म इकोनोमी चलायमान हुन सक्दैन। यो त बेसिक कुरा हो नि, कुनै ठुलो इकोनोमिस्टले त्यसलाई व्याख्या गरिरहनु नै पर्दैन। चलायमान नहुने अथवा इम्प्लोइमेन्ट क्रिएट नहुने कुराहरू भयो भने त्यसलाई नीतिगत रूपमा समाधान गर्नको निमित्त यसपटक कटिबद्ध छौँ। पछिल्लो समय सरकारमा आएको परिवर्तन पनि स्पष्ट रूपमा प्रधानमन्त्रीले के अरे सदनबाट नै भन्नुभएको छ कि मेरो कुर्सी हल्लिएर अथवा मेरो चाहिँ पद सङ्कटमा परेर मैले यो कोलिसन चेन्ज गरेको होइन, काम गर्न पाए हुन्थ्यो भन्ने हुटुटीका लागि चेन्ज गरेको हो भनेर उहाँले भन्नुभयो। त्यो अवस्था त्यो सही पनि हो, त्यो बिग्रेको केही पनि थिएन, भत्किएको केही पनि थिएन, मनमुटाव केही पनि थिएन, भागभन्डा मिलेको छँदै थियो, नम्बर पुगेको छँदै थियो, सङ्ख्या पुगेकै थियो, सदन सङ्ख्या हो, सरकार सङ्ख्याले चल्छ, बहुमतको समस्या थिएन, सबैजना एकै ठाउँमा हुनुहुन्थ्यो। तर केही गर्न पाए हुन्थ्यो, बरु लार्जेस्ट पार्टीसँगको सहकार्यलाई छोडेर अन्य नयाँ दल, हामी जस्तो नयाँ मान्छेहरूसँग सहकार्य गर्नुको उद्देश्य के हाम्रो पद लोलुपता या हामीलाई चाहिँ कुर्सीको मोहको लागि गएको हो त? होइन, कुनै हालतमा होइन। हामीलाई डर छ कि जनताले आशा र भरोसाका साथ हेरेको दलले पुराना दलहरूसँग मिलेर केही काम गरेर देखाउन सकेन भने हामी कहाँ पुग्छौँ भन्ने कुराको डर हामीलाई राम्रोसँग थाहा छ, राम्रोसँग हेक्का छ। तर होइन, एउटा होप यो सोसाइटीमा जेनेरेट गर्न सकिन्छ, yes we can do it, गर्न चाहे त हुने रहेछ नि, गर्न चाह्यो भने चाहिँ हुने रहेछ भन्ने कुराको एउटा सन्देश दिन सकिन्छ कि भनेर हामी रिस्क मोलेर सरकारमा आएका छौँ। त्यो रिस्क मोल्नु भनेको महत्त्वपूर्ण मन्त्रालयहरू लिएर शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने, काहीँ पनि कुनै पनि किसिमको करप्सनलाई जिरो टलरेन्समा लिएर जाने, यस्ता उद्देश्यहरू र हामीले सम्हालेका मन्त्रालयहरूका माध्यमबाट मुलुकलाई आवश्यक परेको, समाजलाई आवश्यक परेको, आम जनतालाई आवश्यक परेका विषयहरूमा सकेको मद्दत गर्ने एउटा सन्देश दिने र चाह्यो भने गर्न सकिँदो रहेछ भन्ने कुराको जानकारी दिने र त्यसैका माध्यमबाट भोलि जनताले थाहा पाउन् कि ल मेकर कस्तो चाहिने रहेछ, कस्ता कस्ता मान्छेलाई सदन पठायो भने चाहिँ तिनले नीति बनाउँदा रहेछन्, कानुन बनाउँदा रहेछन्, नीति नियमलाई पालना गराउँदा रहेछन् भन्ने कुरा आम जनतालाई थाहा होस्, त्यो पनि छिटो थाहा होस् भन्ने उद्देश्यले हामी सरकारमा सहभागी छौँ। प्रतिपक्षमा एक वर्ष बसेर हामीले सदनमा विधेयकहरूमाथि कसरी छलफल गर्ने, विधेयकहरू बारेमा कसरी चाहिँ त्यसका दफा दफामा बहस कसरी गराउने भन्ने कुराको केही अभ्यास दियौँ। अब सरकारमा भर्खर गएका छौँ, लगभग 2 महिना हुन आँट्यो। अब सरकारमा बसेर पनि एउटा मन्त्रीले सकेसम्म नराम्रो केही पनि नगर्ने, राम्रो कति गर्न सक्छ भन्ने कुराको एउटा उदाहरण दिन सक्यो भने ए राम्रो मान्छेहरू गयो भने देशमा केही हुन सक्छ है भन्ने कुराको आशाको सञ्चार त गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी केही प्रयास गर्दैछौँ। यो रिस्क हो, हाम्रो एकल सरकार पनि होइन, यो कोलिसन, यो एउटा समीकरण छ, यहाँभित्र समीकरणका आफ्नै गति हुन्छ, तर त्यसभित्र पनि केही गर्न सकिन्छ कि भन्ने एउटा आशा, जनताको आशालाई काहीँ न काहीँ सम्बोधन गर्न सकिन्छ भन्ने कुराको विश्वासका साथ हामी पुगेका हौँ। मैले समग्रतामा यहाँहरूलाई भन्नुपर्दा अब जहाँसम्म उद्योगी व्यापारी व्यवसायी साथीहरूले भोग्नु परेका समस्याहरूका विषयमा छन्, यो उद्योग वाणिज्य महासङ्घ मार्फत नै सरकारले एकपटक धेरै संवाद भएको छ। त्यो केही संवादहरूमा म पनि सहभागी भएको छु। पार्टीका उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्ले त धेरै पटक सहभागी पनि हुनुभएको छ। हाम्रो अर्थ नीति विभागले यसमा निकै ठुलो काम गरेको छ। त्यसमा योजना आयोगसँगको हरेक छलफलहरूमा हामी एकदम सक्रिय रूपमा सहभागी भएका छौँ र अवश्य पनि यसपटकको नीति कार्यक्रमले त्यहाँ काहीँ न काहीँ केही न केही त्यो बिजनेस एज युजुअल नभएर केही फरक कुरालाई सम्बोधन गर्छ र निजी क्षेत्र एकदम उत्साहित हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। यद्यपि त्यसको अन्तिम ड्राफ्टमा काम भइरहेको छ। तपाईँहरूका सल्लाह सुझाव पनि यहाँबाट चाहिँ अर्थ मन्त्रालय गएको कुरा मलाई थाहा पनि छ सरकारको प्रधानमन्त्रीका हिसाबले। र त्यसमा यसपटक निजी क्षेत्रलाई उत्साही गराउने, निजी क्षेत्रका मागहरूलाई, जायज मागहरूलाई सम्बोधन गराउने र व्यापार व्यवसाय उद्योग र इम्प्लोइमेन्ट क्रिएट गर्ने कुराहरूलाई अधिकतम लचकताका साथ सरकारले हेर्ने। पैसा कमाउने मान्छे अपराधी होइन, पैसा कमाउने मानिसहरू चाहिन्छ। उद्योगी व्यापारीहरूले नाफा नीति नियमभित्र बसेर प्रचलित कानुनको अधीनभित्र राखेर नाफा कमाउन सकुन्। त्यो गैर कानुनी तरिकाले गलत तरिकाले आर्जन गरेको नाफालाई पो सरकारले अङ्कुश लगाउने हो त। तर सही ढङ्गले काम गर्ने वातावरण बनाइदिएर तपाईँहरूले नाफा कमाउन सक्नुहुन्छ भने त्यो देशका लागि हितको कुरा हो। त्यस किनभने जति धेरै नाफा कमाउनु त्यति धेरै तपाईहरुले कर तिर्नुहुन्छ राज्यलाई, त्यति धेरै मानिसहरूलाई इम्प्लोइमेन्ट दिनुहुन्छ र चलायमान हुन्छ इकोनोमी भन्ने कुरामा हामी स्पष्ट छौँ। र मलाई विश्वास छ यसपटकको नीति कार्यक्रम र बजेटले निजी क्षेत्रलाई ऐतिहासिक रूपमा उत्साहित गर्नेछ भन्ने कुरामा मलाई विश्वास छ। त्यसकारणले तपाईहरुले दिनुभएका सल्लाह र सुझावहरूलाई सरकारले अत्यन्त गम्भीरताका साथ मनन गरेको छ। तर यहाँहरूलाई के पनि थाहा छ भने हाम्रो केही लिमिटेसन्सहरू छन्। जुन किसिमको अहिले इकोनोमी जहाँ आएर अडिएको छ, जहाँ उभिएको छ, विभिन्न कालखण्डमा भएका विभिन्न घटनाक्रमहरूले, स्वदेश तथा विदेशमा भएका विभिन्न अप्ठ्याराहरूले, कोभिड लगायतका वार लगायतका कुराहरूले इकोनोमी कानेर आएको छ र यसको लिमिटेसन तपाईहरुले अझ राम्रोसँग बुझ्नुभएको छ। त्यो लिमिटेसनभित्र कति उदार बन्न सकिन्छ, कति फराकिलो बन्न सकिन्छ र कति वातावरण सिर्जना गर्न सकिन्छ, त्यसमा अधिकतम भएको परिस्थितिलाई अधिकतम सदुपयोग गरेर यसपटक केही न केही नयाँ कुरा लिएर जाने, आउट अफ the box केही थट बनाएर सरकारले नीति कार्यक्रम र बजेट ल्याउँछ। यति चाहिँ म तपाईँलाई भन्न सक्छु नेपाल सरकारको तर्फबाट कि उद्योगी, व्यापारी, व्यवसायी, अझ विशेष गरेर सिङ्गो निजी क्षेत्रलाई उत्साही गराउने र उहाँहरूको उत्साहलाई थप बल पुग्ने किसिमको